हेरेको त टिकटकमा लाइभ आइरहनु भएको रहेछ। राम्रै भएछ तपाईँको सचिन परियार अफिसियल पेजमा 4000मा भिडियो अड्क्याएको थियो, बिहान लाइभ आएपछि 16,000 गएछ नि। 16,000 गएछ, मैले भर्खर हेरेको थिएँ। सबै जति मेरो अहिले 270 जना साथी 300ले हेरिरहनु भएको छ नि, मेरो साथी अनि कलौटे दाईको साथी सबैले एकचोटि गएर सचिन परियार अफिसियल युट्युब च्यानललाई हेरिदिनु होला। एकचोटि हेर्नु, त्यहाँ आएको छ कि उहाँले के के भन्नुपर्ने भन्नुभएको छ है, हेरिदिनुहोस्, माया गरिदिनुहोस्। सचिन बाबुको आत्माको शान्तिको कामना गरिदिनुहोस्। सचिन बाबुले उहाँको आत्माले शान्ति पायो भने कलौटे दाईलाई पक्कै पनि आशीर्वाद दिनुहुनेछ। यति कुरा बुझ्नु के साथीहरू, तपाईँहरू यति बुझिदिनु। भोलि कलौटेलाई हिरो पनि बनाउन सक्छ नि उसको छोराको आशीर्वादले। अनि त्यो बेला निच्च पर जाने फेरि क्यामेरा ठडाउन। त्यही भएर यो कुरा बुझ्नु पर्यो।
सहयोग गर्न सक्नुहुन्छ मलाई यही टिकटक मार्फत गर्न सक्नुहुन्छ सहयोग गर्न। तपाईँ यहाँ कमेन्ट लेख्नु भएको छ, सहयोग गर्नलाई यही टिकटक मार्फत गर्न सक्नुहुन्छ। टिकटक मार्फत गर्न यति सक्नु भएन भने मेरो नम्बर छँदैछ, त्यो नम्बर मेरो नम्बर छ।
नम्बर पनि दाइ, नम्बर पनि तपाईँले उसमा दिएको छ त, यही टिकटक, यही अहिले आइरहेको टिकटकमा तपाईँको चाहिँ नि पहिलाको भिडियोमा दिएको छ त। मलाई हजुर मेरो छोरो बचाइदिनुहोस् भन्दाखेरि कसैले दिए?
मलाई कसैले केही हेरेन नि त।
कसैले हेरे यो भिडियो?
अब त्यो भिडियो हेऱ्यो भए त के हुन्थ्यो नि।
यो भिडियो? त्यही त नि दाइ, कस्तो दुःखद क्या, मान्छेहरूले तमासा मात्र हेर्ने रहेछन्, रमिता मात्रै हेर्ने रहेछन्, त्यस्तो लाग्यो होइन। मैले त के भन्ने, अब सबै मान्छे मानवता हराइसकेको रहेछ नेपालका मान्छेहरूमा जस्तो लाग्यो। यस्तो पेलेको निचर्न सक्यो भने चाहिँ कति निचर्छु आहा भन्ने हुँदो रहेछ क्या मान्छेलाई।
ल सम्पूर्णजना 5000 जना मान्छेहरू मेरो हुनुहुन्छ, सबैजनाले गएर मेरो सचिन परियार अफिसियल युट्युब च्यानलमा मेरो सचिनको तस्बिर भएको छ, त्यहाँ मैले बोलेर राखेको छु। म आज फेरि अर्को एकचोटि सर बोलेर सबै सम्पूर्ण मेरो जति पनि मेरो शुभचिन्तक, सचिनको शुभचिन्तकहरू हुनुहुन्छ, त्यसमा म सबैजनालाई म चाहिँ एकचोटि सर बोलेर फेरि त्यही अफिसियल सचिन परियार युट्युब च्यानलबाट आउँछ। मैले तपाईँहरूलाई बेलुका 6:30 बजी भिडियो छोड्छु, त्यतिखेर गएर हेर्नुहोला। तपाईँहरूले सब्सक्राइब पनि पुगेको छैन, मलाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरू यत्रोजना टिकटकमा आउने जति पनि हुनुहुन्छ सबैले मेरो त्यो सचिन परियार नामको सब्सक्राइब भयो भने हजुरहरूले चाहिँ मलाई पुग्यो भने त्यसपछि त मैले भन्नै पर्दैन, त्यसमा कति राम्रा भिडियोहरू बनाउँछु म। सचिन परियारलाई चाहिँ अब हिजो बिहान सचिन परियारका गीत सङ्गीत हेर्नुहुन्थ्यो, अब आज अब सचिनको बाउले गाउने, बाउ चाहिँ खेल्ने त्यो खालको सचिनको उसमा सम्झनामा चाहिँ मैले म्युजिक भिडियो बनाउने तयारीमा छु। सचिनको चाहिँ चाहना अनुसारले गराउने तयारीमा छु। त्यो पनि म आउनेछ साथीहरू सबै, म भनेर भिडियोमा बोलेर म आफै मेरो मलाई कसैले सोध्ने होइन, म आफै बोल्ने हो। मलाई कहिले सोध्ने होइन, कोही होस्ट हुने मैले चाहिँ बोल्ने होइन, म आफै बोल्ने आफ्नो म तपाईँहरूलाई प्रतिक्रिया दर्शकहरूलाई दिने हो।
के गर्नु के दाइ, आफ्नो कुरा आफै राख्ने हो। मैले त्यही भएर आफ्नो कुरा आफ्नै च्यानलमा शर्मिला श्रेष्ठ युट्युब च्यानलमा आउँछ त्यहीँबाट राखिरहेको छु। सिङ्गर शर्मिला श्रेष्ठ फेसबुक पेजबाट आउँछ त्यहीँ राखिरहेको छु के कुराहरू। दुनियाँलाई गएर धनी बनाएर केही फाइदा हुँदैन दाइ।
सहयोग गर्न चाहने साथीहरू जति नै हुनुहुन्छ, सचिन परियारलाई जति पनि माया गर्नुहुन्छ नि त्यति तेजेन्द्रलाई पनि गर्नुहुन्छ भन्ने मैले थाहा पाइसकेको छु। मान्छेहरू धेरैजनाले मलाई एकदम सपोर्ट गरिराख्नुहुन्छ, त्यही अनुसारले सबैजनाले मलाई माया गरिदिनु होला, नराम्रो नबोलिदिनु होला भन्न चाहन्छु। साथीहरू जति जे भए पनि तपाईँहरूको मानवता कहिल्यै नहराओस् भन्न चाहन्छु मैले, त्यही हो। सबैजनाले साथीहरू सबैजनाले।
ठिक छ, मेरो 400 जना साथीहरू हुनुहुन्छ, दाईको कतिजना हुनुहुन्छ, सबैजनाले सचिन परियार अफिसियल युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला है। अब मान्छे बाँच्ने मान्छेलाई बाँच्न दिनुहोला र मरेपछि हार्दिक श्रद्धाञ्जली लेखेर फोटो, हाम्रो फोटो घुमाएर तपाईँको च्यानल भाइरल गरौँला भनेर नसोच्नुहोस्। हामी मरेर भूत बनेर पनि तर्साउन आउँछौँ फेरि, याद राख्नु होला है। यो कुरा पनि तपाईँले ख्याल राख्नुपर्छ। फेरि कानु धमलाले हवस् हवस् भन्दै हुनुहुन्छ। अनि सबैजनाले शर्मिला श्रेष्ठ युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, हामी यही भन्न चाहन्छौँ।
के हालेछ मुखमा हाल्न नदेऊ।
अब यो टिकटकको नियम हो, हामी रहनुपर्छ। दाईले चाहिँ 7 दिनको दिन क्रिया उहाँको बुवा बस्नु भएको थियो, त्यही भएर क्रियापुत्री उम्किसकेको छ 7 दिनकै दिन। कसैले पनि गलत समाचार नफैलाइदिनु होला। जसले हेर्नु भएको छ उहाँहरूले भनिदिनु होला 7 दिनको दिन क्रिया सकेको हो भनेर। 13 दिनको क्रिया सक्नु पर्ने, 5 दिनमा कलौटे फरार भनेर लेखेको छ। लेख्नेहरूलाई लाज लाग्नु पर्दैन कति दिन भयो भनेर।
कस्तो लेख्छन् यहाँ, कस्तो लेख्छन्, कस्तो बोल्छन् क्या, म त अचम्म पर्छु, अचम्म पर्छु।
दिमाग खराबहरू, त्यस्तो काम नगर्नु होला कसैले पनि। भोलि एकचोटि कलौटे भएर तपाईँ उभिएर हेर्नुहोस्। मैले कलौटे दाई भनेर भन्छु, मैले त रेस्पेक्टली माया गरेर जिस्किएर सम्मान गरेर कलौटे दाई नै भन्छु।
किनभने मलाई कलौटे दाई भनेकै खुसी लाग्छ। तेजेन्द्र दाई त मलाई खासै भन्नै आउँदैन, मैले जहिले कलौटे भनेर जिस्काउने नै हो। कलौटे भनेको भनेर पनि मुख छाडेर अनेक कमेन्ट लेख्नुभयो हैन।
किन अँधेरो भयो नि क्यामेरा?
जसले हामीलाई चिन्नुहुन्छ उहाँले पो कमेन्ट लेख्ने हो त, हामीलाई चिन्दै नचिन्नेले कमेन्ट लेख्ने। तपाईँ एकचोटि कलौटे भएर उभिनु त, तपाईँको छोरा बितेको सम्झिनुहोस् त। कलौटे उभिएको ठाउँमा तपाईँ उभिएर तपाईँको छोरा बितेको सम्झिनु त, तपाईँलाई कस्तो हुन्छ? तपाईँ त्यहीँ ढल्नुहुन्छ।
कहाँ?
त्यसलाई कपाल काटे
सपोर्ट गर्नुहोस् है सबैजनाले, ल सबैजनाले सपोर्ट गर्नु होला।
कसले?
मैले पढेको। अब बाउ हुँदा हुँदै कसले कपाल काट्छ र?
मैले किन कपाल काट्ने अनि? मेरो बुवा बसिरहनु भएको छ अनि मैले किन?
त्यो मरेपछि काट्नु होला क्या कपाल बल्ल।
ए दाइ,
जसले भनेको नि त्यो मरेपछि काट्नु होला क्या कपाल सबै।
कपाल किन काटेन भन्ने फेरि मैले तिमीले बाउ हुँदा हुँदै काट्छ र भनिदिन्छु त्यहाँ।
त्यो आफ्नो आफ्नो संस्कार हुन्छ नि, कपाल काट्ने नकाट्ने, त्यो मनमा बसेको घाउलाई कोट्याउने मात्र काम नगर्नु न साथीहरू।
हुँदै
तपाईँहरू
नभएको भए काट्न मिल्थ्यो बा।
उहाँले कपाल काट्ने नकाट्ने उहाँहरूको संस्कार हो के, तपाईँको संस्कार तपाईँलाई थाहा हुन्छ तपाईँको घरमा, मेरो संस्कार मेरो घरको संस्कार मलाई थाहा हुन्छ, कलौटेको घरको संस्कार कलौटेहरूलाई थाहा हुन्छ क्या, तपाईँहरूलाई थाहा हुन्छ र तपाईँहरू बोल्नु होइन।
आफ्नो सिस्टम अनुसारले आफ्नो सिस्टमले अगाडि कसरी जाने के गर्ने भन्ने हो कि कसरी हाम्रो जे छ त्यही गर्ने।
आफ्नो पुर्खाले जे गर्छ त्यही गर्नु।
अब बुवा मम्मी बुवा भएको मान्छेले गर्नु हुँदैन नि त।
त्यति कुरा त थाहा हुनुपर्ने हो तिनीलाई।
मेरो जेठो छोराको त मेरो जेठो छोरा क्रिया गर्नै हुन्न बुवा भएको मान्छेले अनि झन्।
बुवा आमा हुन्जेल त तपाईँहरू त बच्चा हो नि त।
दाइसक्यो त पशुपति नाममा बोले
हामी अहिलेसम्म हामी बिचरा लिएर मान्छे मरेको ठाउँमा बिचरा लिएर बोकेर जानु हुँदैन, किनभने हाम्रा बाबुआमा छन्, हाम्रो संस्कार त्यस्तो छ, आफ्नो आफ्नो हुन्छ नि।
होला भनेर
तर कलौटेलाई पायो भनेर त्यसरी गाली गर्ने होइन, कलौटेलाई मात्र होइन, यो संसारमा सबैलाई त्यसरी गाली गर्ने होइन है साथीहरू। ल ल कमेन्ट लेख्नु अझै धेरै छिटो छिटो लेख्नु, तपाईँहरूको कमेन्ट यहाँ स्क्रिनसट गर्दै राख्नुपर्ने छ मलाई साथीहरू। ल फलो पनि गरौँ है
यसले फेरि
साथीहरू। फुलको बर्सात त उता हाम्रो 500 साथीहरू मध्ये एउटासँग नि फुल रहेन रहेछ होइन
साथीहरू सबैजनाले मलाई चाहिँ एकदम जसले पनि मलाई नराम्रो भन्ने साथीहरू तपाईँहरू आफू ब्याकग्राउन्डमा फर्केर हेर्नुहोला। अब मलाई यहाँ भन्नेले त मलाई कसैले 5 दिनमा त्यो आफ्नो च्यानलमा भ्युज कमाउनलाई डलरको धन्दा गर्ने कसले गरेछ भन्ने साथीहरू ल हेर्नु न, अनि त्यो डलरको धन्दा भन्छन् त्यसलाई, कसलाई बेचेछ कसले भन्ने त्यो चाहिँ नि गएर म नबसेको ठाउँमा नि मेरो कस्तो कसरी कस्तो यार सचिनको यार मान्छे यार कतिलाई पालो यार मेरो छोराले यार, मलाई त पाले थियो पाले थियो सबैलाई पाले यार, मलाई छोराले पालेको थियो पाले
दाइ, धेरैका ढलान घर बनाइदिए, धेरैका काठमाडौँमा ढलाने घर बनाइदिए।
ढलाने घर बनाइदियो यार मेरो छोराले, गाडी किनिदियो दुनियाँलाई यार,
अब त्यो बाबुको आत्माले तिनीहरूलाई के उता गएर फुलपाती बर्साइदिन्छन्?
धेरैलाई गर्यो।
अब तिनको आत्माले धिक्कार्दैन?
रातो
तपाईँ आउनु नि
मैले भने।
साथीहरू के हामीसँग एउटा नि फुल छैन?
त्यतालाई भनेपछि म
हामीसँग एउटा नि फुल छैन है। त्यसो भए
यसै गरेको बेलामा त्यसले यस्तो ध्यानमा बसेर फर्केर
500 जना साथीहरू मध्ये कसैसँग फुल रहेन रहेछ होइन यो नेपालमा।
हेऱ्यो, त्यही देखेको मैले सपनै देखेँ।
अगाडि।